यो राजनीति सञ्चालन गर्ने कुराको सन्दर्भमा धेरै कुरामा ध्यान दिनुपर्छ, विचार पुर्याउनुपर्छ। त्यसो हुनाले मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के हो भने तपाईँहरू आफ्नो अनुभवको समीक्षा गर्नुहोस्। अनुभवको समीक्षा गर्नु भएन भने, आफ्नो अनुभवलाई व्यवस्थित गर्नु भएन भने, त्यसका सबै पक्षलाई विचार गर्नु भएन भने तपाईँ आफ्नो ठाउँमा पार्टी बनाउन सक्नुहुन्न, जनताको विश्वास जित्न सक्नुहुन्न। त्यसो हुनाले जनताको विश्वास जित्न सकिन्छ। जनताको विश्वास जित्ने नजित्ने कुरै छैन। जनताको सेवा गरियो भने जनताको विश्वास जितिन्छ। विगतदेखिको अनुभवलाई हेर्नुहोस्, पर्दैन तिमीले यो घरमा आउनु पर्दैन, जाऊ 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 भन्दाखेरि पनि हामी अपमान सहेर भए पनि त्यो घरमा गएको गएकै गर्थ्यौँ, गएको गएकै गर्थ्यौँ। त्यसो हुनाले तपाईँहरूले यो कुराबाट प्रेरणा लिनुभयो भने अरू पार्टीभन्दा भिन्न हुनेछ। अहिले नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू छन् र कम्युनिस्ट पार्टीहरूमा पनि त्यस्तै विकृति विसङ्गतिहरू फैलिएको छ। भ्रष्टाचारका प्रवृत्ति होस्, पद पाएपछि दम्भको प्रवृत्ति होस्, अरूको समस्याप्रति बेवास्ता गर्ने प्रवृत्ति होस्, अनि आफ्ना मतदातासित सम्बन्धलाई घनिष्ठ बनाउने कुरामा कमी रहेको पक्ष होस्, यी थुप्रै थुप्रै यस्ता चिजहरू रहेका छन्। एकचोटि जित्छन्, त्यसपछि पराजित हुन्छ। तर कतिपय छन् जो एकपटक होइन पटक पटक जित्ने गरेका छन्। हामीले देखेका छौँ त्यो ठाउँमा हाम्रो पार्टीको बलियो आधार बन्ने गरेको छ। हो, त्यो सबै अनुभवको प्रकाशमा हामीले अगाडि बढ्नुपर्छ। त्यसो हुनाले त्यत्तिकै अन्तर्राष्ट्रिय गानमा भनिरहेको छ, तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय गानको कुरा, हाम्रो महासचिवसँग कुरा भयो, अन्तर्राष्ट्रिय गान त ठिकै हुन्छ, तर यति लामो छ के गर्ने त? अनि मैले पनि 4 लाइन मात्रै बजाउने, अब यो सोच्नु पर्यो, हाम्रो निर्णयबाट यसलाई चाहिँ पास गरिदिनुपर्छ। किनभने उठौँ जागौँ ए भोका नाङ्गा, उठ जाग ए भोका नाङ्गा, जाग संसारका दुखी, त्यसले बेग्लै किसिमको सन्देश दिन्छ। सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी। त्यसो हुनाले चाहिँ वास्तवमा त्यसको मूल भावलाई समातेर अनि यही बैठकहरूमा मान्छेलाई उत्प्रेरित गर्न सकियो भने मान्छेलाई त्यसले अघि बढ्नको लागि हौसला दिन्छ, उत्साह दिन्छ अनि नयाँ आत्मविश्वास पनि दिन्छ। त्यसो हुनाले आत्मविश्वास चाहिन्छ। आत्मविश्वासका साथ अगाडि बढियो भने जस्तोसुकै चुनौतीको सामना गर्न सकिन्छ। नसक्नेहरू पनि छन्, निराश हुने पनि छन्, पार लाग्दैन भन्नेहरू पनि छन्, खिल्ली उडाउनेहरू पनि हुन्छन्। यस्ता भइरहन्छन्, हुन दिनुहोस्। त्यसो हुनाले पनि रविन्द्रनाथ ट्यागोरले एक्ला चलो एक्ला चलो एक्ला चलो रे भनेको थियो। जब अगाडि बढ्दै जानुहुन्छ तपाईँका सामने मान्छेको लर्को लागेको हुन्छ। त्यही मान्छे जसले तपाईँलाई साथ दिइरहेको थिएन त्यो तपाईँको पछि लागेको हुन्छ। त्यसो हुनाले विश्वासका साथ अगाडि बढ्नुहोस्। हामीले दशौँ महाधिवेशन गऱ्यौँ। हाम्रो महाधिवेशनमा मलाई पनि कता कता लागेको थियो, उद्घाटन सत्र कस्तो होला, हामीले निकाल्ने खुला र्याली कस्तो होला, कतिसम्म सहभागिता जुटाउन सकिएला, बर्सातको याम छ, वरिपरिको जिल्ला पार्टीहरूले कति जुटाउन सक्नुहुन्छ, देशभरिबाट मगाउँदा लाउँदाखेरि ल्याउँदाखेरि ठुलो खर्च लाग्नेदेखि लिएर वर्षामा बाटैमा पनि समस्या खडा हुने स्थिति बन्छ भन्दाखेरि जुन किसिमको सहभागिता देखियो त्यो अत्यन्तै उत्साहवर्धक थियो। जस्तो किसिमको त्यहाँ हामीले विभिन्न जातिहरूका झाँकीहरू देख्यौँ, त्यसले बेग्लै उत्साहित गर्ने काम गरेको छ। त्यसो हुनाले हामीले आफूलाई हीनता बोधले ग्रसित गर्नु आवश्यकता छैन। सधैँभरि एउटै गीत गाएर सानो पार्टी सानो पार्टी सानो पार्टी, म त शब्द पनि सुन्न चाहन्न। के सानो पार्टी? मजदुर किसानको पार्टीभन्दा सानो छ? मोहन विक्रमजीको पार्टीभन्दा सानो छ? मोहन वैद्यको पार्टीभन्दा सानो छ? विप्लवजीहरूको पार्टीभन्दा सानो छ?
हो, हामीलाई के लाग्छ भने एमालेमा भएको हुनाले त्यत्रो पो भएन, पुष्पलालले त्यही गीत गाउनु भएको भए के हुन्थ्यो हालत, अनि हामीले कोके बनाउँदाखेरि त्यही गीत गाएर बसे भए के हुन्थ्यो हालत। लेनिनले पनि जब पार्टीको निर्माण गर्न खोज्नुभयो, पहिलो बैठक असफल भयो। हामीले पनि कोर्डिनेसन बनाउन खोज्यौँ, पहिलो बैठक असफलै भयो। 32 सालको असोज महिना, 31 सालको असोज महिनामा बोलाइयो, जम्मा हामी 3 जना, जेएन कमडो हुनुहुन्थ्यो, सिपी मैनाली र म, अरू कोही पनि आएन। पछि फेरि हामीले 8 महिना सार्नु पर्यो पर। 8 महिना सारिसकेपछि 8 जना ल्याउने भनियो, 6 जना मात्रै आए। यस्तै हुन्छ। अरू देशको पनि हेर्नुहोस् त, रुसी क्रान्तिको, रुसी बोल्सेविक पार्टीको, संसारको अरू देशको पार्टीहरूको निर्माण गर्ने इतिहासलाई हेर्नुहोस् त। त्यसो हुनाले आत्तिनु पर्ने केही पनि छैन। अहिले पनि भनिरहेका छन् अरू पार्टीका नेताहरू, ठुला पार्टी भनिएका ती पार्टीका नेताले हामीलाई भन्छन्, यो पार्टीलाई तपाईँहरू बलियो बनाउनुहोस्, यो पार्टीलाई अगाडि बढाउनुहोस्, तपाईँहरूको काँधमा जिम्मेवारी छ, हाम्रो सद्भाव तपाईँहरूसँग छ। त्यसो हुनाले त्यो सद्भाव हामीले प्राप्त गरेका छौँ। यस अर्थमा हामीले कुनै किसिमको हिंताबोध राख्नुपर्ने आवश्यकता छैन। सन्दर्भ उठेको छ हाम्रो विद्रोह। आज हाम्रो ठ्याक्क भदौ 9 गते पार्टी स्थापना दिवस पनि आजै हो। यसलाई हामीले पुनर्गठन दिवस भनेका छौँ। पुनर्गठन दिवस पनि आजै हो। र हामीले सुरुमा सोचिरहेका थियौँ यो पुनर्गठन दिवस छुट्टै मनाउने कि अनि बैठक छुट्टै गर्ने कि, पछि हामीले सोच्यौँ छुट्टा छुट्टै नगरौँ, एकै दिनमा नै त्यसैलाई नै त्यो सन्दर्भ पनि जोडेर हामी कुराकानी गरौँ। यस अर्थमा हाम्रो आजको यो दिनमा यो पार्टी पुनर्गठनको सुरुवात कालमा जुन विद्रोहको आँट लिएर तपाईँ हामी भेला भयौँ, त्यसले देशभरि तरङ्ग पैदा गर्यो, नेपालको राजनीतिमा तरङ्ग पैदा गर्यो। सजिलो थिएन त्यो यात्रा। त्यो यात्रालाई पनि बुद्धिमानैपूर्ण ढङ्गले हामीले पार गर्दै अगाडि बढ्यौँ। हामीले निमिट्यान्न पार्ने, समाप्त पार्ने सबै योजना थियो। योजना मात्रै होइन, निर्णयहरू थियो, कदमहरू चालिएको थियो, ती सबैलाई हामीले विफल बनाइदियौँ। तर अहिले फेरि अर्को षड्यन्त्र चलिरहेको छ। हाम्रो पार्टीलाई टुक्र्याउने षड्यन्त्र, हाम्रो पार्टीलाई चोइट्याउने षड्यन्त्र। अब यहाँ सन्दर्भ आउने गर्दछ, केही मान्छेहरू गए, गएको त कुरा गर्छौँ, आएको कुरा किन गर्दैनौँ हामी? सङ्ख्या चाहियो, कतिजना मान्छे आए, ल म पनि त्यो पनि सङ्ख्या जम्मा गर्छु, कति सय मान्छे, कति हजार मान्छे यो 3 महिनाभित्र भन्नुहोस् न पार्टी स्थापना भएको, अहिले महाधिवेशन भएको 3 महिना भनेको मैले, महाधिवेशन पछि को कुरा जोड्ने हो भने पनि 3 महिना पनि भएको छैन क्या, 1-1.5 महिना भएको छ। गएकाहरूको हिसाब गर्छौँ, औँलामा गन्छौँ, 1 गयो, 2 गयो, गएर के गर्यो? बेहाल भयो, यहाँको पद पनि खुस्कियो, अर्को पद पनि पाए, फेरि पाउला। यहाँ भन्यो कि पाइहाल्दो रहेछ, यहाँ धेरै कुरा उठायो भने उसले पद पाइहाल्दो रहेछ, फेरि बडा गाह्रो छ। त्यसो भएको हुनाले पनि आए पनि छन्। अस्ति मात्रै हाम्रो पार्टी कार्यालयमा केही साथीहरू आए, अरूसम्म परित्याग गरेर निवासमा आए र उनीहरूले भनिरहेका छन् कि हाम्रो गाउँमा आउनुहोस्, हामी 5000 जनताको बिचमा हामी 500-700 मान्छेलाई पार्टीमा प्रवेश गराउँछौँ। त्यो छ स्थिति। निराश हुनुपर्ने कुनै आवश्यकता छैन। ठिक छ, अहिलेलाई हामी फलानु जिल्लामा नसकौँला, फलानु ठाउँमा नसकौँला, जहाँ जहाँ सक्छौँ त्यहाँ त्यहाँ अगाडि बढ्छौँ। त्यसो हुनाले हाम्रो पार्टीबाट गएकाको मात्र हिसाब किताब गरेर होइन, आउनेहरूको पनि हिसाब किताब गर्नुहोस्। अहिले ठुलो जमात आउन खोजिरहेको छ, सङ्केत मात्रै म गर्न चाहन्छु, विद्रोह गरेर आउन खोजिरहेछ। त्यसो हुनाले त्यस्तो स्थितिहरू छ। तपाईँले आफ्नो आफ्नो ठाउँमा बनाउनुहोस्, आफ्नो आफ्नो ठाउँका मान्छेलाई प्रेरित गर्नुहोस्, उनीहरूलाई पनि यता आउनका लागि उत्प्रेरित गर्नुहोस्। त्यसो हुनाले मैले भन्न चाहेको कुरा के हो भने हाम्रो पार्टीको भविष्य राम्रो छ। हिजो ठिक गरेका थियौँ विद्रोह गरेर, नगरेको भए देशको राजनीति कुन दिशामा जाने थियो, संविधानै खतम हुने थियो, निर्वाचन हुने थियो। त्यसपछि त्यो पार्टीभित्र रहेका जति पनि फरक मत राख्नेहरू सब स्वाहा हुने थियो, ठुलो पङ्क्ति निराश हुने थियो, ठुलो पङ्क्ति राजनीतिबाट विस्थापित हुने थियो, ठुलो पङ्क्ति त्यसपछि अरू कुनै पार्टीमा सामेल हुन जाने थियो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनमा उनीहरूलाई जोगाएका छौँ, कम्युनिस्ट आन्दोलनमा अगाडि बढाइरहेका छौँ, अरूमा आशा जगाइरहेका छौँ, उत्साह दिइरहेका छौँ। त्यसो हुनाले निराशाको गीत गाउने होइन, आशाको गीत गाउनुहोस्। विद्रोह एकदम ठिक समयमा, ठिक समयमा गऱ्यौँ। कोही कोही साथीहरू हुनुहुन्छ उही बेलामा गर्नु पर्थ्यो, उही बेलामा गरेको भए जम्मै सांसदलाई खारेज गरिदिन्थ्यो, अनि खारेज गरिसकेपछि बाँकी पनि सबै मान्छे खोज्नु पर्थ्यो दाहिने देब्रे, कोही टिक्ने थिएन। त्यसो हुनाले हामीले समयको पनि चयन ठिक ढङ्गले गरेका थियौँ। त्यसो हुनाले त्यो विद्रोहको औचित्य पनि र विद्रोहको सन्दर्भमा अरू चालिएका कदमहरू पनि ठिक थिए। र आज त्यसको प्रति हामीले गौरव बोध गर्नुपर्छ। तर सँगसँगै विद्रोह गरेर मात्र पुग्दैन, आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर लानका लागि, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभिभारा हाम्रो काँधमा छ। आशा पनि गरिरहेका छौँ। अहिले विभिन्न पार्टीहरूसँग हामी कुराकानी गरिरहेका छौँ र सहकार्यका के के उपाय हुन सक्छन् त्यसको निम्ति पनि छलफल चलाउन गइरहेका छौँ। र यो हाम्रो जिम्मेवारीभित्र पर्छ। हामीलाई थाहा छ नि, हाम्रो महाधिवेशनमा सबैजसो महत्त्वपूर्ण पार्टीका नेताहरू आए, तर एउटा महत्त्वपूर्ण पार्टीका त कोही पनि देखा परेन। के भएछ, खबर पुगेन छ कि भन्ने यसो खोजेँ मैले, पटक पटक चाहिँ नै लेखिएको रहेछ, त्यहाँ थाकेता गरिएको रहेछ। मैले आफै फोन गरेको थिएँ पटक पटक, कस्तो के भएछ नि मेरो मोबाइलै लाग्दो रहेनछ। यस्तो भयो। हामी चुकेका छैन, हामी उदार नै रहेका छौँ। हाम्रो मनमा कसैप्रति घृणा छैन, बदलाको भावना छैन, सुधार हौन् भन्ने चाहना छ, सुध्रियौन् भन्ने आकाङ्क्षा छ। सुध्रिएर केही नोक्सान हुनेवाला छैन। जहाँसम्म कम्युनिस्ट पार्टीहरूभित्र भन्नुहुन्छ भने समस्याहरू हुन्छ, जुनसुकै पार्टीमा हुन्छ। त्यसो हुनाले प्रतिस्पर्धामा गएको हुनाले मात्रै होइन, यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँ। अहिले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ। 75 वर्ष पुरा भएको सन्दर्भमा यसको समग्र समीक्षा गर्नु जरुरी छ। चिनिया कम्युनिस्ट पार्टीले पनि चिनिया कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट आन्दोलनको दुई पटक समग्र समीक्षा गरेको थियो। हामीले पनि गर्नुपर्ने आवश्यकता छ। यसका लागि पनि हामीले एउटा निर्णय हामी गर्नेछौँ। अहिले हामी कम्युनिस्ट आन्दोलनसँग जोडिएका विषयहरूमा, त्यसपछि कमरेड पुष्पलालको जीवनसँग जोडिएका विषयमा अनेकौँ ठाउँमा हामीले गोष्ठी सेमिनारहरूको आयोजना पनि गरेका छौँ। तर अब हाम्रो सामुमा पार्टीलाई वैचारिक रूपमा प्रष्ट पार्ने कुरामा, कार्यकर्तालाई प्रष्ट बनाउने कुरामा, उत्प्रेरित गर्ने कुरामा लाग्नु जरुरी छ। यसको निम्ति हाम्रो पार्टी स्कुल विभागले भूमिका खेल्दै आएको पनि छ। आगामी दिनमा त्यसलाई अझै सशक्त र प्रभावकारी बनाउनु पर्ने पनि आवश्यकता छ। विचारमा प्रष्ट भएका व्यक्तिहरूले मात्रै आफ्नो जिम्मेवारी महसुस गर्न सक्दछ, आफ्नो विचारलाई स्पष्ट बनाउन सक्दछ, आफ्नो दृष्टिकोणमा स्पष्ट हुन सक्दछ। त्यसो हुनाले हामीले ती सबै विषयहरूमा मार्क्सवादका कुरादेखि लिएर लेनिनवादका कुरादेखि लिएर विभिन्न देशको कम्युनिस्ट आन्दोलनको इतिहासदेखि लिएर वामपन्थी आन्दोलनको समग्र इतिहासदेखि लिएर हाम्रै देशको राजनीतिक आन्दोलन होस्, कम्युनिस्ट आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस्, यी सबैको बारेमा हाम्रा कार्यकर्तालाई ज्ञान दिनुपर्ने, चेतना बढाउनु पर्ने अनि उनीहरूलाई अघि बढ्नका लागि हौसला दिनुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले अब स्कुललाई अझै व्यवस्थित बनाएर नियमित स्कुल प्रणालीलाई, कतिपय देशहरूमा स्कुलको छुट्टै भवन पनि छ, स्कुलमा छुट्टै बस्ने व्यवस्था पनि गरिएको हुन्छ। हामी पनि सोचिरहेका छौँ त्यही हिसाबले पनि स्कुल चलाउने, केन्द्रमा पनि र प्रदेशले पनि र जिल्लाले पनि आफ्नो आफ्नो तहमा गर्नुपर्ने आवश्यकता छ। तर त्यसको निम्ति फेरि घुमिफिरिकन सक्रियताकै खाँचो छ, घुमिफिरिकन जिम्मेवारी बोधको भावनाकै आवश्यकता छ। यी सबै हिसाबले पनि अघि बढ्नुपर्छ। अब यसबीचमा हल्ला चलेको छ कि हाम्रो पार्टी र माओवादी पार्टी मिल्न गइरहेका छन्। कसै कसैले लेखेका छन् पदको निम्ति जान खोजेको बाण, पदको निम्ति, पद हाम्रै पदको निम्ति हामी मरिहत्ते गर्ने मान्छे हौँ। पदको लोभले होइन, नेपालको राजनीतिलाई सही दिशामा लिएर जानका लागि, नेपालको राजनीतिलाई गलत दिशाबाट सही दिशामा लिएर जानका लागि हाम्रो भूमिका हुनेछ। भ्रष्टाचारबाट मुक्त गर्नका लागि, विकास निर्माणको अभियानलाई सही दिशामा अघि बढाएर लानका लागि, सही ढङ्गले योजनाहरू तर्जुमा गर्नका लागि र कुन योजना अहिलेको निम्ति वस्तुवादी छ कुन छैन त्यो सबै सोचेर त्यस हिसाबले अगाडि बढ्नका लागि। त्यति मात्रै होइन, नेपाली जनताको जीवनमा परिवर्तन रूपान्तरण गर्नका लागि, समाजमा भएका सबै खालका विभेदहरू, विकृति विसङ्गतिहरू अन्त्य गर्नका लागि, युवाहरूलाई रोजगारी दिलाउनका लागि, शिक्षा स्वास्थ्यदेखि लिएर अर्थतन्त्रका सबै क्षेत्रलाई चलायमान बनाउनका लागि, विदेश जानेहरूको जुन पङ्क्ति छ, लाम लागेको छ, त्यसलाई रोक्नका लागि, यी सबै जिम्मेवारी पुरा गर्नका लागि हामी जाने हो। तर अहिले हाम्रो जाने कुनै पनि सम्भावना छैन, जाने स्थिति नै छैन। त्यो सरकारको कुरा छोड्नुहोस्, अहिले सरकारको कुरा लिएर जाने होइन। त्यसो हुनाले यसको आधारमा हामी कुनै एकता गर्छौँ भने कसैले भ्रम नपाले हुन्छ, कसैले प्रस्ताव राखेका पनि छैनन्, कसैले भनेका पनि छैनन्, भनेका पनि छैनन्, प्रस्ताव राखेका पनि छैनन्। हामी त्यत्तिकै गीत गाएर हिँडिरहेका छौँ। त्यो आरोप लगाउनका लागि, दोषारोपण गर्नका लागि यस्तो कुराहरू भइरहेछ। यस्ता कुरालाई म चुनौती दिन चाहन्छु। त्यसो म भन्ने गर्छु, नबिराउनु, नडराउनु। जब बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। अवश्य विभिन्न पार्टीहरू एकताबद्ध हौँ भनिरहेका छन् भन्ने पार्टीलाई हामीले भनेका छौँ, त्यो एकताबद्ध हुनुभन्दा पहिले पार्टीहरू बिचमा विचार मिल्नु पर्यो, पार्टीहरू बिचको सम्बन्ध राम्रो हुनु पर्यो, आपसी गुनासाहरू के छन् त्यो खोज्नु पर्यो, असन्तुष्टि के छन् त्यो पत्ता लगाउनु पर्यो। अनि जब विचारमा पनि मेल हुन्छ अनि व्यवहार पनि राम्रो ढङ्गले अघि बढ्ने अवस्था बन्छ, कार्यकर्ताको व्यवस्थापन पनि हुने स्थिति बन्छ भने एकता नगर्ने, हामी एक्लै पसल थापेर बस्ने पक्षमा छैन। त्यसो हुनाले त्यो रातारात एकता हुने पनि होइन। त्यसो हुनाले सहकार्यलाई हामी अघि बढाउन चाहिरहेका छौँ र यो सहकार्य अगाडि बढाउनका लागि केही दलहरू तयार भइसकेका छन्, केही दलहरू तयार भइसकेका छन् र केही दलहरूसँग हाम्रो कुराकानी हुन गइरहेको छ। अनि तिनीहरूलाई समाजवादी मोर्चाको माध्यमबाट हामी अघि बढाउनेछौँ। कतिपयहरू समाजवादी मोर्चामा नआए पनि विभिन्न हिसाबले सहकार्य पनि गर्दै जानेछौँ। यस हिसाबले हामी एक्लो बस्ने होइन, आइसोलेसनमा बस्ने होइन। यही समाजमा, यही राजनीतिमा हाम्रो सक्रिय उपस्थिति देखाएर हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। कसै कसैले हामीलाई माइनस गर्न खोजेको छ। यो ट्रान्जिसनल जस्टिसको यत्रो ठुलो छलफल भयो, हामीलाई उपस्थिति गराएन, उपस्थित गराएन। अनेक त्यस्ता विषयहरू हुन्छन्, त्यो विषयमा हाम्रो उपस्थिति गराउँदैनन्। किन गराउँदैनन् भने हाम्रो नामसँगै चिड छ, हाम्रो सास नै गनाउँछ, नकारात्मक धारणा राखेका छ। त्यो नराखिदिउन्, उनमा सद्बुद्धि पलाओस्, मेरो शुभकामना छ। त्यसो हुनाले वास्तवमा भन्ने हो भने हामी कसै आइसोलेसनमा छैन र आइसोलेसनमा रहन पनि सक्दैन, किन हामी आइसोलेटेड नीति लिएर चल्दैन। यो समाजमा हामीले सक्रिय हुनु छ र सक्रिय हुनका लागि राजनीतिका मैदानदेखि लिएर सामाजिक अभियानसम्म, जनताका पीरमारका समस्यादेखि लिएर यी जनताका यी प्रत्येक विषयवस्तुहरूसँग, राष्ट्रका प्रत्येक विषयवस्तुसँग हामी जोडिएर अघि बढ्न चाहन्छौँ। हाम्रो राष्ट्रको स्वाभिमानमा आँच आउने कुरा, हाम्रो देशलाई कुनै हिसाबले ठुला शक्ति राष्ट्रको पुच्छर बनाउने कुरा, उनीहरूको हिमायती बनाउने कुरा हामीलाई स्वीकार्य छैन। हाम्रो देशलाई, दुईटा देशको बिचमा रहेको यो देशलाई द्वन्द्वको अखाडा बनाउन कसैको सोच र योजना छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यसो हुनाले गर्न सकिन्छ, अनुभवले बताएको छ, हाम्रो आफ्नै अनुभवले बताएको छ, हामी सक्छौँ, हामीले गरेका छौँ र गर्छौँ। त्यसो हुनाले हामी जुनसुकै ठाउँमा भए पनि राष्ट्रलाई भुल्दैनौँ, जनतालाई भुल्दैनौँ, समाजलाई भुल्दैनौँ, नेपाली भावनालाई भुल्दैनौँ, नेपालीपन र नेपाली पहिचानलाई हामी भुल्न सक्दैनौँ। त्यसो हुनाले समग्र कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने आवश्यकता छ र मुख्यतः हामी आफ्नो कामलाई भूगोलमा कसरी केन्द्रित गर्ने, किन शक्ति बलियो भयो भने मात्रै अरूले धेरै मान्छन्, कमजोर शक्तिलाई कसैले पुछ्नेवाला छैन। शक्ति बलियो बनाउने काम गरियो भने हाम्रो महत्त्व बढेर जान्छ, शक्ति कमजोर भएर गयो भने त्यसपछि व्यवस्था गर्ने स्थिति बढ्दै जान्छ। त्यसो हुनाले शक्ति बलियो बनाउने कुरा हामीमा भर पर्छ। त्यसो हुनाले भूगोलमा काम केन्द्रित गर्नुहोस्, समुदायमा काम केन्द्रित गर्नुहोस्, आधारभूत वर्गभित्रको काममा केन्द्रित हुनुहोस् र सबै आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिम, युवा, बुद्धिजीवी, विद्यार्थी, विभिन्न पेसाकर्मीदेखि लिएर अल्पसङ्ख्यक समुदायदेखि लिएर पिछडिएका क्षेत्रहरू सबै ठाउँमा हामी आफ्नो पार्टीको सन्देश लिएर हामीले जानुपर्छ। हामीले मेचीदेखि महाकालीसम्मको अभियान चलायौँ र हामीले सोचिरहेका थियौँ अब त्यसपछि अब हामी मध्य पहाडीको अभियान पनि चलाउनेछौँ, हुलाकी राजमार्गको पनि अभियान चलाउनेछौँ। तर त्यसै बिचमा हामीले महाधिवेशन र अनेक काममा जुट्नु पर्ने भएको हुनाले हामीले त्यो गर्न सकेका छैनौँ। हाम्रो त्यो अनुभव, मेची महाकालीको अभियानको अनुभव निकै राम्रो रहेको छ, उत्साहवर्धक रहेको छ। हाम्रो पार्टीको नीति विचारलाई प्रचार गर्नका लागि, सङ्गठन विस्तार गर्नका लागि, जनतामा सन्देश पुर्याउनका लागि त्यसले ठुलो भूमिका खेलेको छ। त्यसो हुनाले हामी यस्ता अनेक अभियानहरू केन्द्रीय तहबाट आयोजना होस्, प्रदेशको तहबाट आयोजना होस्, जिल्ला तहबाट आयोजना होस्, अनि पालिका पालिका तहबाट आयोजना होस्, ती सबै अभियानहरूको लागि योजना बनाउन लाग्न तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। कमरेडहरू, अहिले राष्ट्रिय राजनीतिको नयाँ एउटा राष्ट्रिय राजनीतिले नयाँ मोड लिएको छ। यो कहाँ जान्छ, कता जान्छ भन्ने कुरामा पनि हामी सबैको ध्यान छ। किनभने यो समीकरण रातारात परिवर्तन भयो। रातारात समीकरण परिवर्तन हुँदाखेरि कसरी मान्छेहरूलाई झुक्क्याइँदो रहेछ, हुन त सबै झुकिँदा रहेनछ, यो धेरै सोझो भएर पनि झुकिँदा रहेछ, या धेरै म जान्दछु विश्वास गरेर पनि झुकिँदो रहेछ। भएर यो पुरै सबैलाई अचम्भित गर्दै नै यो समीकरण फेरियो। त्यसको के राम्रो उद्देश्य थियो? राम्रो उद्देश्य देखिँदैन। संविधान संशोधन गर्ने उद्देश्य थियो। संविधान संशोधन गर्नु थियो भने के त्यो मध्यरातमा हस्ताक्षर गर्नुपर्छ? के त्यसको निम्ति छलफल गर्ने एउटा सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन? सार्वजनिक बहसको विषय बनाउनु पर्दैन? त्यसो हुनाले यो जुन हिसाबले संविधान संशोधनको कुरा आएको छ, यो पनि बडो अपारदर्शी छ। के हो के हो बुझ्न सकिएको छैन। त्यसो हुनाले अहिले नै म धेरै टिप्पणी गर्न चाहन्न। पहिले विषयवस्तुहरू आओस्, कुराहरू आओस्, तर हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन, भन्छु म तपाईँहरूलाई, हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन। त्यसो हुनाले हाम्रो सहभागिता बिना उपाय नै छैन। र हाम्रो सहभागिताको सन्दर्भमा आउनुहोस्, बसेर छलफल गरौँ। विगत समयको 72 सालदेखि अहिले 81 सालसम्म 9 वर्षको समीक्षा गरौँ।
पुराना संविधानको पनि प्रावधानलाई पनि समीक्षा गरौँ, संसारको अरू देशको संविधानलाई पनि हेरौँ, हाम्रो अनुभव र व्यवहारलाई पनि हेरौँ। यस आधारमा कहाँ कहाँ सुधारको आवश्यकता छ। सुधार आवश्यक छैन होइन, गर्नु जरुरी छ, तर सुधार गर्दाखेरि समग्र पक्षलाई नसोचिकन गर्दाखेरि समस्यामा परिन्छ। त्यसो हुनाले त्यसलाई जुन हिसाबले अगाडि बढाउन खोजिएको छ त्यो बडो सन्देहास्पद छ। फेरि दुई पार्टी परिपाटीको कुरा पनि अगाडि सारिएको छ। दुई पार्टीको परिपाटी अगाडि सारेर दुई दलीय शासन स्थापना गर्न खोजेको हो। के बहुदलीय परिपाटीको अर्थ भनेको दुई दलीय शासन हो? के त्यो नेपालमा सम्भव छ? अझै हामीले त अभ्यास के गरेका छौँ भने देशमा एउटा भन्दा बढी पार्टी कम्युनिस्ट पार्टी रहन्छ भने पनि हामीले आपत्ति गर्दैनौँ। हाम्रो पार्टीलाई सर्वहारा वर्गको पार्टी कम्युनिस्ट पार्टी मान्दैन मान्ने प्रवृत्ति विधि मान्थ्यो। हामीले भनिरहेका थियौँ बुर्जुवाहरूको एकभन्दा बढी पार्टी रहन सक्छ भने नेपालको सन्दर्भमा एकभन्दा बढी कम्युनिस्ट पार्टी पनि हुन सक्छ। जहाँ बसे पनि कम्युनिस्ट भएर बसिरहेको छ भने, जहाँ रहेर पनि कम्युनिस्ट पार्टीको प्रचार गरिरहेको छ भने, जहाँ भएर पनि मार्क्सवाद लेनिनवाद प्रति प्रतिबद्ध छ भने चिन्ताको विषय के छ? उसलाई प्रभावित पार्नुहोस्, आकर्षित गर्नुहोस्, कन्भिन्स गर्नुहोस्, ल्याउनुहोस्, तर ऊ बुर्जुवा पार्टीतर्फ नजाओस्, ऊ मार्क्सवादलाई कम्युनिस्ट आन्दोलनलाई त्यागेर हिँड्ने काम नगरोस्, निराश नबनोस्, त्यहाँ ध्यान दिनुहोस्। त्यसो हुनाले हामी विभिन्न पार्टीहरूसँग सम्बन्ध राख्दै लोकतान्त्रिक पार्टीहरूसँग पनि अनि वामपन्थी पार्टीहरूसँग पनि सम्बन्ध राख्दै जुन जुन विषयमा जति जति मात्रामा सहकार्य सम्भव छ सहकार्य गर्दै अगाडि बढ्न चाहन्छु। यस अर्थमा अहिले मुलुकको राजनीतिमा आएको यो जुन अहिले परिवर्तन छ, समीकरणमा आएको परिवर्तन छ, अब यो परिवर्तनले के के दिन्छ देशलाई, जनतालाई, त्यो हामी गहन अध्ययन गरिरहेका छौँ। यसबारेमा धेरै बोल्न पनि चाहँदैनौँ, बोल्नु पनि हुँदैन, नभए चाहिँ त्यो गलत पनि भइदिन सक्छ। अनुमानको आधारमा बोल्ने विश्लेषण गर्ने काम गर्न हुँदैन। हामी यति भन्न चाहन्छौँ कि अहिलेको सरकारले पनि राम्रो काम गरोस् र विगतको कमी कमजोरीलाई सुधारोस्। हाम्रै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विगत कार्यकालमा भएका त्रुटि कमजोरीलाई सुधार्नुहोस्। उहाँले जुन ढङ्गले चाहिँ योजनाहरू बनाउने गर्नुभएको थियो त्यो हावादारी योजना नल्याउनुहोस्। अब अहिले नेपालमा रेलवे चल्छ कि चल्दैन, पानी जहाज चल्छ कि चल्दैन, टावरको आवश्यकता छ कि छैन, प्रत्येक पालिकामा गेटको आवश्यकता छ कि छैन, यस्ता अनुत्पादक क्षेत्रमा र तर प्रतिफल नदिने क्षेत्रमा लगानी गल्ती गर्ने काम नगर्नुहोस्। बरु शिक्षामा, स्वास्थ्यमा अनि रोजगार वृद्धि गर्ने कुरामा, सिप विकास गर्ने कुरामा, बरु उत्पादनमूलक कामहरूमा, रोजगार प्रवर्धन गर्ने कामहरूमा, देशको उद्योग धन्दा कल कारखानालाई प्रोत्साहन दिने कुराहरूमा, नेपालको कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा अनि त्यसै गरी पर्यटन क्षेत्रमा र हामीले जलविद्युतको उत्पादन गर्ने क्षेत्रमा, यस लगायत विज्ञान र प्रविधिको क्षेत्रमा अनि सबै क्षेत्रमा लगानी गर्दै बरु कामको अनुगमन गर्ने अनि मूल्याङ्कन गर्ने अनि नयाँ अध्ययन र अनुसन्धानको काममा जुट्ने यस्ता कुराहरूमा राम्रो ढङ्गले अघि बढ्न सक्नुहोस्। हामीले सद्भाव राख्न सक्दछौँ। हामी पोजिटिभ हाम्रो भूमिका खेल्नेछौँ। यो पोजिटिभ भूमिका खेलेर नै हाम्रो शक्ति बढ्छ। त्यसो हुनाले यही आत्मविश्वासका साथ तपाईँहरूलाई अघि बढ्नका लागि आह्वान समेत गर्दै म अन्तमा के भन्छु भने कि अब तपाईँहरू हामी सबै गम्भीर बनौँ। यो अब पार्टीभित्र अराजकतालाई छुट नदिउँ। जे पायो त्यो बोलेर पनि पार्टीमा बसिरहने यो स्थितिलाई बन्द गरिदिउँ। पहिलोचोटि हामी चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ। त्यस्ता व्यक्तिले यहाँ सारा वातावरण बिथोल्छ, बिगार्छ भने त्यस्तालाई बरु बिदा गरिदिउँ। त्यस्तालाई राखेर पार्टी बन्दै घर फोडुवाहरूले, घर बिगार्नेहरूले कहिले घरलाई बलियो बनाउन सक्दैन। त्यसो सकेसम्म सुधार्ने कोसिस गरौँ। यसको मतलब कसरी बिदा गर्ने भन्ने कुरा होइन, कसरी सुधार्ने भन्ने कुरा मूल हो। सुधार्ने कुरालाई केन्द्रबिन्दुमा राखौँ, बिगार्ने कामलाई छुट नदिउँ र यस्तो अराजक अनुशासनहीन व्यक्तिहरूलाई सबै ठाउँबाट मुखभरिको जवाब दिनुहोस्। त्यससँगको सङ्गत नबढाउनुहोस्। उसँग बसेको देख्यो भने त्यो ठिक हुँदैछ। उसँगको उठबस, उसँग गोप्य भेटघाट, साँझ साँझको भेटघाट, यहाँ यो सबै कुराहरू चाहिँ गलत हुन्छ।
त्यसो हुनाले एकदम पुरै राम्रो आचरण विकास गर्नुहोस्, राम्रो बानी व्यवहार विकास गर्नुहोस्। यी नै कुराहरूलाई विशेष रूपमा मैले जोड दिन चाहेको छु। तब हामी कम्युनिस्ट हौँ भनेर गौरवका साथ भन्न सक्नेछौँ र सबैलाई भनेछौँ, आउनुहोस्, सिक्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीबाट सिक्नुहोस् भनेर हामी भन्न सक्नेछौँ। र हाम्रा कतिपय साथीहरूले उदाहरण प्रस्तुत गरेका छन्, राम्रो काम गरेका छन्। ती राम्रो कामको प्रचार प्रसार गर्दै उनीहरूले अझै पनि आउना दिनमा पनि राम्रो काम गरेर हामी सबैको शान, इज्जत, प्रतिष्ठालाई माथि उठाउने काममा भूमिका खेल्नुहुनेछ भन्ने आशा समेत गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।